सशक्त फिल्म छ नि। अब यो हाम्रो निर्देशक यादव भट्टराई र हाम्रो साहित्यकार कृष्ण धारावासी, उहाँहरूको जुन एउटा साह्रै यो असाध्य रुचिपूर्ण सम्मिश्रण छ नि, त्यसलाई हामीले राष्ट्रिय रूपमै जगेर्ना गरेर राख्न सक्नुपर्छ। किनभनेदेखि त्यसबाट थुप्रै उपलब्धिहरू हामीले भविष्यमा पनि प्राप्त गर्नेछौँ भन्ने कुराको ज्वलन्त उदाहरण हो यो सिनेमा पनि। अब फिल्मले यदि चाहिँ मानि सिनेमासँग त सामाजिक उत्तरदायित्व पनि जोडिएको हुन्छ। सामाजिक उत्तरदायित्वको फाँटबाट कुनै पनि सिनेमा मुक्त रहन सक्दैन र त्यो सामाजिक उत्तरदायित्व पूर्ण रूपमा चाहिँ यो चलचित्रले निर्वाह गरेको छ। यस्तो चाहिँ सशक्त सामाजिक सन्देश लिएर यो चाहिँ सार्वजनिक भएको छ। चलचित्रकै रूपमा यो एउटा उत्कृष्ट चलचित्र हो। अब त्रुटिविहीन त कुनै पनि कुरो हुँदैन संसारमा, कुनै पनि कुरो त्रुटिरहित हुनै सक्दैन। अब झिना मसिना केही त्रुटिहरू छन्, त्यतातर्फ ध्यान दिइराख्नु पर्दैन। अब धेरैजसो कलाकारहरू म चिन्छु उहाँहरूलाई, स्टेजबाट आउनुभएको एउटा धेरै मेहनत गरेको, जतातुकै हरेक दृश्यमा छर्लङ्ग हुन्छ कि। त्यस कारणले एउटा राष्ट्रिय चलचित्र उद्योगको पक्षधरका रूपमा मैले यसलाई एउटा चाहिँ एसेटको रूपमा, एउटा उपलब्धिको रूपमा लिएको छु। यो टिमलाई हार्दिक बधाई भन्नलाई कसैले पनि कन्जुस्याइ गर्नु हुँदैन। राम्रो सिनेमा छ भोर।
यो फिल्मले चाहिँ मान्छेलाई यो दहेज, यो मधेसको गलत प्रथालाई परिवर्तन गर्नुपर्छ, चेन्ज गर्नुपर्छ भन्ने समेत यसले चाहिँ एउटा सन्देश समेत दिन्छ जस्तो लाग्छ मलाई।
तपाईँ त्यही समुदायमा जन्मेको मान्छे, तपाईँले बच्चादेखि आज यो उमेरसम्म आइपुग्दा तपाईँले फिल गरिरहनु भएको छ, तपाईँको आफ्नै आँखा अगाडि देखिरहेका कुराहरू हो यो
यो पहिले दहेज त हेर्नुहोस्, अब यो एउटा मधेसमा एउटा चलन चल्ती भइसकेको छ। केही घरहरू होला अलिकति जुन घरमा शिक्षाहरू बढाएको छ वा कन्सियस भएको छ, प्रायः जसो घरमा यो समस्या हो। र मलाई लाग्छ यो तराईको बहुसङ्ख्यक घर परिवार चाहिँ आर्थिक अवस्था कमजोर अवस्था छ। तराई आर्थिक रूपमा निम्न अवस्थै छ तराईको छ। र त्यो घरमा यो दहेज लिइसकेपछि मलाई लाग्छ त्यो आज यो मुभीले चाहिँ फिल्मले केही परिवर्तन गर्ला जस्तो मलाई लाग्छ।
त्यति यो गलत मुभीले मात्र गर्ने आफ्नो ठाउँमा छ। तपाईँले एउटा विद्यार्थी नेता भएर आज यो लेभलसम्म आइपुग्दाखेरि तपाईँको तर्फबाट आजसम्म के हुन सके यो कुराहरू र अहिले फिल्महरू मात्र थाहा पाएको कुरा त होइन नि त।
अनि यो सफर त मैले अघि के भनिसकेँ भने यसले चाहिँ कमसेकम समाजमा परिवर्तन गर्ने एउटा चाहिँ यो फिल्मले चाहिँ यो समस्या छ। मैले अघि नै भने कि यो प्रायः जसो यो समाजमा दहेज लिनुपर्छ एउटा मान्यता रूपै साबित भइसकेको छ। यो चाहिँ प्रायः जसो लिने चलन भइसकेको छ हो। जो धनी छ त्यसलाई समस्या नहोला, तर धनीको सङ्ख्या निकै कम होला। यो गरिबहरूको र निम्न मध्यमवर्गीय सङ्ख्या ठुलो अवस्थामा रहेको हुनाले चाहिँ होइन, यो ठुलो एउटा समस्या होइन, यो एउटा विकराल समस्याको रूपमा समेत रहेको भएको हुनाले चाहिँ
त्यो चेतना, जनचेतना जगाउने फिल्म भइसक्दा अब अन्त्यमा तपाईँले त्यो समुदायका हरेक सदस्यले यो फिल्म हेर्ने वातावरण बनाउँदा तपाईँको केही पहल कदमी हुन्छ या?
म आग्रह समेत के गर्छु भने, किनभने यसले मान्छे अनुभूति गराउँछ। म अघि पनि भनिसकेँ, मान्छेलाई लिने मान्छेलाई पनि यसले चाहिँ चेन्ज गराउन सक्छ जस्तो लाग्छ। यो यथार्थ रूपमा चाहिँ कुनै पनि आन्डरबी र कृत्रिम रूपमा चाहिँ यसलाई प्रस्तुत नगरेको हुनाले यथार्थ रूपमा त्यहाँको संस्कृतिलाई, त्यहाँको घटनालाई, त्यहाँको अनुभूतिलाई यसले यो मुभीले चाहिँ प्रस्तुत गरेको हुनाले चाहिँ प्रत्येक नेपालीले र मधेसमा समेत प्रत्येक तराईवासीले सँगसँगै मैले बुझेअनुसार यो कल्चर आजकल दहेज मधेसबाट पहाडतिर पनि सरेको अवस्था छ। यो कल्चर चाहिँ सरेको छ। सबै नेपाली हेर्न पायो भने यो मलाई समाजलाई के न के यसले चाहिँ परिवर्तनमा ठुलो एउटा दिशा दिन सक्छ र ठुलो उपलब्धि हुन सक्छ। धन्यवाद।
डाक्टर साहब आउनु।
यहीँ भइहाल्छ नि है। ल।
दाइ फिल्म हेर्नुभयो, अब समग्र अब तपाईँको सुन्न चाहेँ मैले। पहिले मैले तुम समाइरहेको छु, तपाईँको सुन्न खोजेँ मैले।
होइन, पहिला तपाईँको सुन्नु न, एउटा मैले सोधेँ तपाईँ जवाब दिनुहोस् न, एउटा मजा हुन्छ नि होइन?
राम्रो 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 लाग्यो, म्यासेज ओरिएन्टेड छ।
हामीलाई चाहिँ राम्रो लाग्यो, तपाईँलाई कस्तो लाग्यो भन्ने?
यो सिनेमा साह्रै राम्रो छ। अब पर्सनली चाहिँ मूल्याङ्कन गर्नुपर्दा नि हामीले चाहना राख्ने भनेको निर्देशक यादव भट्टराईको निर्देशन झोलाको चाहिँ तुलनामा अझ बढी परिपक्व भएको छ कि छैन, त्यो दृष्टिकोणबाट हेर्नु पर्यो। त्यो दृष्टिकोणबाट हेर्दाखेरि उहाँ सफल हुनुहुन्छ। यो झोलासँगकै अब कम्पेरिजनमा पनि यो बढी सिनेम्याटिक छ, बढी यसको प्रविधि झन् चाहिँ साह्रै सशक्त रूपमा प्रस्तुत गरिएको छ चलचित्रभरि नै। सिनेमाको एङ्गलको कुरा गर्नुहोस्, पात्रहरूको प्रस्तुतिकरणको कुरा गर्नुहोस्, भनेपछि उहाँले निर्देशकका रूपमा एक स्टेप माथि टेक्नुभएको छ। भनेपछि उहाँ सफलताको उकालो उक्लँदै हुनुहुन्छ। त्यो अनुभूत गर्न पाउँदाखेरि साह्रै खुसी लाग्यो। किनभनेदेखि हामीलाई त यस्तै किसिमका निर्देशकहरूको खाँचो छ ताकि राष्ट्रिय चलचित्र उद्योग अझ समृद्धशाली बनेर जाओस्। अब जहाँसम्म सिनेमाको कुरा छ, सोझो कुरालाई सोझै रूपबाट भन्न असाध्यै गाह्रो हुन्छ। भनेपछि सिनेमालाई सिनेम्याटिक ट्रिटमेन्ट बिना नै सशक्त बनाउन सक्नु भनेको झन् गाह्रो कुरो हो। यो सिनेमामा उहाँले कथा स्ट्रेट फरवर्ड भन्नुभएको छ, तर मन छुने किसिमबाट भन्नुभएको छ। सिनेमा कसैले अलिकति स्लो फिल गर्न सक्छ, तर त्यो स्लोनेसमा पनि ब्युटी छ के। सबै चाहिँ कुराका चाहिँ सौन्दर्य, जसरी सौन्दर्यलाई ग्रहण गर्ने मानसिकता हुन्छ त्यसरी मात्रै ग्रहण गर्नुपर्छ भन्ने हुँदैन। सौन्दर्य ग्रहण गर्ने तरिका पनि भिन्न भिन्न हुन्छन् र सौन्दर्य प्रस्तुत गर्ने तरिका पनि भिन्न भिन्न हुन्छन्। भनेपछि जुन पेसमा उहाँले असाध्य गहन सामाजिक सन्देशलाई सम्प्रेषण गर्नुभएको छ यो चलचित्रको माध्यमबाट, त्यो आफ्नो चाहिँ दायित्वमा उहाँले पूर्ण न्याय गर्नुभएको छ। त्यसकारण यहाँबाट फर्कँदा यो भोर सिनेमा हेरेर फर्किसक्दा म चाहिँ कुन अर्थमा साह्रै खुसी मनाएर घर जाने भए भन्नुहोला भनेदेखि यादव भट्टराई नाम गरेको निर्देशक र कृष्ण धारावासी नाम गरेको साहित्यकार र यी दुईजनाको जोडी हाम्रो राष्ट्रिय सम्पत्तिका रूपमा रूपान्तरित भएको छ। उहाँहरूलाई संरक्षण गरेर राख्न सक्नु हाम्रो दायित्वभित्र पर्न आएको छ र जति जति त्यो सम्मिश्रण, त्यो चाहिँ कम्बिनेसन सबल भएर जानेछ, अगाडि बढेर जानेछ, राष्ट्रिय चलचित्र उद्योग त्यही रूपमा माथि पुग्दै जानेछ। त्यो आशा पलाएको छ, जागृत भएको छ म भित्र, अथवा मेरो जस्तो विचार राख्ने सबैमा त्यो भावना जागृत भएको होला। त्यो खुसी लाग्दो कुरो हो। यो भोरको टिमलाई हार्दिक बधाई छ।
अब बोल्ने मौका दिनुभयो, धन्यवाद है। मैले यो फिल्म हेरेँ, म फिल्म धेरै हेर्ने मौका त पाएको थिएन, तर आज यो फिल्म हेरेर निकै म सन्तोष छु। एक त यो नेपाली समाजको एउटा संस्कार पनि यसले एउटा प्रतिबिम्बित गरेको छ। त्यो संस्कारभित्र लुकेको विकृति र समस्याहरू पनि यसले देखाएको छ। अहिलेको नयाँ जेनेरेसनलाई यो धेरै कुरा थाहा नहुनु पनि सक्छ, तर अब वास्तवमा हाम्रो कानुन, हाम्रो संविधानहरूमा धेरै महिलाको अधिकारको बारेमा बोलिएको छ, डिजुरे भन्छ जसलाई, तर व्यवहारमा चाहिँ नि लुकेर बसेको कठिनाइहरू धेरै छन्। त्यस कारणले यो एउटा आफैमा पनि एउटा चेतनामूलक कार्यक्रम हो, जसलाई चाहिँ हामीले सबै नवयुवाहरूले पनि यसलाई चाहिँ फैलाउनु पर्ने हो। तर आज फिल्मको रूपमा यो आएको छ, त्यस कारणले गर्दाखेरि यो एउटा यसले चाहिँ हाम्रो समाजमा सुधार गर्नको लागि जनचेतना जगाउनको लागि यस्तो गम्भीर मानवीय अपराध रोक्नको लागि यसले ठुलो भूमिका खेल्छ। अब खास भन्दाखेरि सन्तान भनेको त छोराछोरी दुइटै एउटै हो नि। यो कुरा अब यो कुरा कसरी सन्तान के हो त भन्ने कुरा पनि यहाँ भनेको छ। नत्र छोरी एकातिर छोरा एकातिर भन्थ्यो, आमाले दुध खुवाएर जन्माएको भन्ने कुराको शब्दले पनि एकदम टच हुन्छ। त्यस कारण सन्तान भन्ने बित्तिकै त छोरा र छोरी दुइटै हो। तर आज छोरीले भोग्नु परेको यो अवस्थालाई चाहिँ चित्रण गरेर यसले जनचेतनामा ठुलो चाहिँ भूमिका निर्वाह गरेको छ। यसलाई हामीले एकदम हौसला दिनुपर्छ र मलाई लाग्छ यस्तो कार्यक्रमलाई राज्यबाट पनि यसलाई पनि हौसला प्रदान हुन्छ होला, किनभने यो सबैको दायित्व पनि हो। र यस्तो किसिमको फ्यामिली एकतालाई राख्नलाई हामीले यस्तो किसिमको विकृति हटाउनको लागि हामी सबै यसमा चाहिँ नि एकजुट हुनैपर्छ र यसलाई चाहिँ हामीले राम्रोसँग सबै एकजुट भएर यसलाई चाहिँ नि सहयोग पुर्याउनुपर्छ भन्ने हामीलाई लाग्छ र मेरो शुभकामना छ तपाईँहरूलाई। धन्यवाद।
अलिकति टिमहरू अलिकति पछाडि बस्नु। टिम
प्रदर्शन हो र 11औं प्रदर्शनसम्म आइपुग्दा हामीले जति प्रतिक्रियाहरू प्राप्त गऱ्यौँ त्यसले हामीलाई अत्यन्त उत्साहित बनाएको छ। विशेष गरी चलचित्र भोर बनाउँदा हामीले समाजमा जुन चित्र देखेका थियौँ त्यो चित्रले हामीलाई यति धेरै घोच्यो कि झन्डै एक वर्षको अवधिमा हामीले सुटिङ गरिरहेकै स्थल वरिपरि 12 जना ती निर्दोष बुहारी अर्थात् छोरीले दाइजोको कारण निर्मम रूपमा हत्या बेहोर्नु पर्यो। सुटिङ गर्दै जान्छौँ, समाचारहरू प्रकाशित हुँदै जान्छौँ, हामी झन् यो प्रति झन् समर्पित हुँदै गयौँ र आज चलचित्र उत्कृष्ट हुनुको पछाडि ती घटनाहरू पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा कारण छन्। किनभने कति संवेदनशील विषय रहेछ भन्ने कुरो हामीले ती घटनाहरू भइरहँदा, हामीले सुटिङ गरिरहँदा, ती घटना सुनिरहँदा हामी रुँदै त्यो चलचित्र सुटिङ गरिरह्यौँ। र आज समाजका देशका जिम्मेवार व्यक्तित्वहरूको अगाडि चलचित्र भोर प्रदर्शन गरेर जुन किसिमको प्रतिक्रिया प्राप्त गऱ्यौँ, राज्यले यो चलचित्रलाई बोकेर हिँड्नुपर्छ भन्ने प्राय सबैको कुरा आयो। तर म र हामी चलचित्र निर्माणको टिमको तर्फबाट वास्तवमा यो चलचित्र बनाउने र प्रदर्शन गर्ने कुरोमा भन्दा पनि बढी राज्यको तर्फबाट कानुनले वर्जित गरिसकेको दाइजो जस्तो गम्भीर कुरामाथि व्यवहारिक रूपमा कार्यान्वयन गर्नुपर्नेछ। र हामीले चलचित्र झोला बनाउँदा आजभन्दा 100 वर्षको इतिहासलाई कोट्यायौँ, 100 वर्ष अगाडिको इतिहासलाई, जहाँ श्रीमान मरेपछि श्रीमतीले जिउँदै डढ्नु पर्थ्यो। त्यो चलचित्र बनिसकेपछि हामीले त्यो समाजलाई धेरै गाली गऱ्यौँ, चन्द्र शमशेरलाई हामीले धन्य भन्यौँ, किनभने उनी एउटा निरङ्कुश शासक हुँदाहुँदै पनि एउटा महिलामाथि गरेको ज्यादतीमाथि उनले व्यवहारिक रूपमा अङ्कुश लगाउन सफल भए। त्यसैको कारणले गर्दा चलचित्र झोला प्रदर्शन भएपछि चन्द्र शमशेरको फोटोमाथि पनि पूजा भए, त्यस्ता अहिले पनि त्यो त्यति सम्मान गरियो। र उनले जीवनमा जतिसुकै कुकर्म गरे पनि त्यो एउटा घटनाको कारणले गर्दा उनी पूजनीय बने चलचित्र झोलापछि। र हामीले के अपेक्षा गरेका छौँ भने, यो एउटा हाम्रो टिमले के अपेक्षा गरेको छ भने दाइजो पनि त्यस्तै एउटा संवेदनशील अवस्थामा पुगिसकेको छ र आज दाइजोले पनि एउटा चन्द्र शमशेरको खोजी गरिरहेको छ। राजनीतिक नेतृत्वले यो चलचित्र हेरिसकेपछि यसलाई व्यवहारिक रूपमा उन्मूलन गर्नको लागि चाहिँ प्रयत्न गर्नेछ। र हिजो चन्द्र शमशेरले जे किसिमको वाहवाह पाएका थिए त्यही किसिमको एउटा राम्रो किसिमको म्यासेज पाउन सक्छन् अहिलेको राजनीतिक नेतृत्वले त्यो गर्न सक्यो भने। र दाइजो सधैँको लागि यदि व्यवहारिक रूपमा उन्मूलन गर्न सकियो भने वास्तवमै त्यो छ। यदि गर्न सकेन भने तपाईँ हामी शुद्धले पनि भोलिका पुस्ताले हामीलाई गाली गर्नेछन्, किनभने यो हाम्रै समाजमा यो भइरहेछ। दिनौँ हामी समाचार लेखिरहेछौँ, समाचार लेख्दा रोइरहेका छौँ। यो पीडा कहिलेसम्म हो? र चलचित्रले वास्तवमा हामी चलचित्र उठाए पनि चलचित्रलाई एउटा शक्तिशाली हतियारको रूपमा बनेको छ भन्ने विश्वासको प्रतिक्रिया प्राप्त भएको हुनाले हामी उत्साहित छौँ।
नायिकाजीबाट तपाईँलाई यो फिल्म रिलिज भइसके पछाडि तपाईँको रेस्पोन्स कस्तो आयो? जस्तै हेरिसक्नु भएकोले के कस्तो प्रतिक्रिया दिनुभयो?
एकदमै सकारात्मक प्रतिक्रियाहरू, फिडब्याकहरू पाइरहेको छु होइन। अब आजको पनि अब सोले एकदमै जब त्यो हलभित्र इभन कि त्यो डायलगहरूमा होइन एकदमै ताली बजाएर जुन उहाँहरूले एउटा त्यो पोजिटिभ देखाउनु भयो नि, त्यसले एकदमै अब त्यो म एक्सप्लेन गर्न सक्दिनँ होइन यो क्यामेराको अगाडि। एकदमै अब हाम्रा शीर्ष नेताज्यूहरू पनि होइन, अब राजेन्द्र महतोज्यूले उहाँले अब उहाँको अब लाइफकै सबैभन्दा उत्कृष्ट चलचित्र लाग्यो होइन। त्यसरी नै अब माधव नेपालज्यूले पनि उहाँले यस्ता किसिमका चलचित्रहरू बनाउनुपर्छ र राज्यको तर्फले एकदमै सहयोग हुनुपर्छ, कर छुट हुनुपर्छ भन्ने जस्तो फिडब्याकहरू दिनुभयो र यसै सकारात्मक प्रतिक्रियाहरू पाइरहेछौँ।
यो फिल्म हेरेपछि तराईमा कति जति चाहिँ तपाईँलाई लागेको छ, कति जति चाहिँ निर्मूल होला दाइजो प्रथा?
हुन्छ होला, किनकि अब यो चलचित्रमा जुन कथावस्तु देखाइएको छ नि, त्यो एकदमै त्यो भावनात्मक जुन इमोसनल फ्याक्टर देखाइएको छ, त्यसले चाहिँ मलाई लाग्छ कि प्रभाव पार्छ। किनकि अब दाइजो प्रथा सम्बन्धी अब अभियानहरू धेरै गरिन्छ होइन, तर जुन चलचित्रमा जुन वास्तविक घटनालाई जुन प्रस्तुत गरिएको छ, बहिनीहरूको जुन क्यारेक्टरहरू छ, उहाँहरूले एउटा स्ट्रङ क्यारेक्टर पनि भूमिका निर्वाह गर्नुभएको छ कि हाम्रो समाजमा त्यस्ता किसिमका विकृति विसङ्गतिहरू जुन छ त्यसले यदि हामी लड्न सक्यो भने, एउटा चेली भएर हामी अगाडि बढ्न सक्यो भने पक्कै पनि हामी न्याय पाउन सक्छौँ र यस्ता किसिमका विकृति विसङ्गतिबाट हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ।
उहाँबाट बुझ्नु खासमा क्यारेक्टर उहाँपछि तपाईँलाई बढी फोकस गरिएको छ, कस्तो पाउनुभयो?
हजुर,
आफूभन्दा वरिष्ठ व्यक्तिबाट कस्तो प्रतिक्रिया पाउनुभयो? त्यो सुन्दा कस्तो भएको छ?
राम्रो लाग्यो, किनभने अब हामी जस्तोलाई हेला गर्छ मान्छेले, अनि सरले हामीलाई अगाडि बढाउनुको लागि यो फिल्ममा दिन उतार्नु भएको छ नि, त्यो कुरा मलाई असाध्यै राम्रो लाग्यो। अनि अब यो फिल्म हेरेर अब जसले पनि यस्तो हेला नगरोस् भनेर मलाई असाध्यै खुसी लाग्छ।